ननिस्कियोस्, तर समय सुहाउँदो र सुधार गर्ने मिठो वचन मात्रै बोल्ने गर, जसबाट सुन्नेलाई के गरोस्? जहिले पनि बोल्दाखेरि, सबैभन्दा पहिला जहिले पनि बोल्दाखेरि नम्बर 1, अहिले जतिले बोल्नुहुन्छ याद गर्नु, नम्बर 1, बोल्दै गर्दा सामनेवाला व्यक्तिको विश्वास बढ्छ कि घट्छ, नम्बर 1। नम्बर 2, मैले बोलेको वचनबाट या शब्दबाट व्यक्तिहरूलाई एउटा उद्देश्य मिल्छ कि मिल्दैन भन्ने कुरा। र तेस्रो कुरा, मैले बोलेको वचनबाट स्वर्गमा चाहिँ के हुन्छ, त्यसलाई एक्सेप्ट हुन्छ कि हुँदैन भन्ने कुरा। तिनवटा कुरा मुखबाट जहिले पनि निस्किनुपर्छ। उदाहरण, आज सञ्चालन गर्नुभयो राजनज्यू, एकदम राम्रो, यसरी नै अगाडि बढ्नुपर्छ है भाइ भनेर उत्साह गर्नु, तपाईँ मुखबाट बोल्यो। तिनवटा कुरा, के मेरो शब्दले उहाँको विश्वासलाई बढाएको छ? छ। नम्बर 2, तपाईँले बोलेको शब्दहरूबाट उहाँको उद्देश्यलाई अझै प्रभावित गर्यो कि गरेन? गर्यो।